जयमसीह सबैजनालाई। एउटा इन्ट्रेस्टिङ कुरा मैले सिकेको होइन, तपाईँहरूलाई थाहा छ कि छैन, हामी जसरी जिए पनि एउटा क्रिस्चियन लाइफमा तपाईँ राम्रोसँगले जिउनुहोस् नराम्रोसँगले जिउनुहोस्, त्यो एउटा इक्जाम्पल हुन्छ क्या है। कतिचोटि हामी भन्छौँ नि इक्जाम्पल भएर हामी जिउनुपर्छ, तर कतिचोटि हामी जे पाइँदै जिएर नराम्रो बाटोमा हिँडिरहेछ भने पनि त्यो एउटा इक्जाम्पलै भइरहेछ क्या। तर कुन इक्जाम्पल, ब्याड कि गुड होइन? पिटरलाई पनि पावलले चाहिँ के भनेको छ, तिमी हुन्छ जवान भएको कारणले चाहिँ अरूहरूलाई चाहिँ हेप्न नदेऊ, तिमी चाहिँ के गर, वचनमा, चालचलनमा होइन, प्रेममा, विश्वासमा अनि शुद्धतामा चाहिँ के गर, सधैँ इक्जाम्पल भएर चाहिँ अरूहरूलाई देखाउँदै तिमी चाहिँ हिँड भनेर भनेछ क्या। अनि हामी आज कतिजना विश्वासीहरू चाहिँ हामी क्रिस्चियन भन्छौँ, चर्च जाँदैनौँ है, हामी इक्जाम्पल भइरहेको छैनौँ क्या। गुड इक्जाम्पल, ब्याड इक्जाम्पल भइरह होला है। टिनेज लाइफदेखि हामी हुन्छ नि, बच्चैदेखि टिनेज लाइफ हुन्छ कि हाम्रो एडल्ट लाइफ हुन्छ कि म्यारिड लाइफ हुन्छ कि हजुरबा हजुरआमा नभएसम्म हुन्छ कि हामीले चाहिँ के गर्नु पर्दछ, एउटा इक्जाम्पल लाइफ चाहिँ हामी प्रभुको लागि जिरहनु पर्दछ। यसमा रिटायरमेन्ट हुँदैन क्या, परमेश्वरको कामको लागि चाहिँ हामी चाहिँ हुन्छ नि रिटायर हुनु पर्दैन रहेछ क्या है। अनि परमेश्वर चाहिँ हाम्रो चाहिँ नर्थ स्टार हुन्छ नि, हाम्रो चाहिँ कम्पास चाहिँ होइन, त्यो कम्पास चाहिँ सधैँ कहाँ कसलाई डिरेक्ट गर्नुपर्छ, परमेश्वरलाई, एउटा नर्थ पोल भनौँ, नर्थ स्टारलाई भनौँ होइन। कम्पास जहिले नर्थलाई पोइन्ट आउट गर्छ नि, हाम्रो जीवन पनि जहिले पनि त्यो नर्थ साइडमा पोइन्ट आउट गर्नु पर्दो रहेछ क्या, जिजसलाई चाहिँ पोइन्ट आउट गर्नु पर्दो रहेछ। अदरवाइज हामी चाहिँ कतिचोटि के गर्छौँ भनेदेखि जिजस चाहिँ यहाँ उभिरहनु भएको छ, हामी चाहिँ यहाँ बसिरहेको छौँ, हामी चाहिँ क्रिस्चियन भनेपछि हामीले चाहिँ we want follow God, तर के हुन्छ एक स्टेप अगाडि लिन्छ अनि हाम्रो काम आउँछ, काममा हामी व्यस्तता हुन्छ, त्यसपछि प्रमोसन मिल्छ, फेरि हामी अलिकति यता पर जान्छौँ, अलिक पर जान्छौँ, बिर्सिँदै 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 अब प्रमोसन मिल्छ, कामहरू व्यस्त हुन्छ, आइतबार शनिबार चर्च जानै मिल्दैन, हामी चाहिँ बिजी हुँदा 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 परमेश्वर चाहिँ येशू ख्रीष्ट यहाँ उभिरहनु भएको छ, हामी चाहिँ यताउता जान्छौँ। ल काम राम्रो भयो अब होइन, त्यसपछि बिहे गर्ने समय आयो, बिहे गर्ने समयमा अब फेरि अर्को एउटा प्रब्लम आउला, फेरि अब यता भुल्ला, अर्को अर्को बाटोमा जाँदा जाँदा यता पुग्यो, स्टिल जिजस चाहिँ त्यहीँ बसिरहनु भएको छ होइन। अनि फेरि बच्चा हुन्छ है, बच्चा भएपछि चर्चमा मिनिस्ट्री गर्न मन लाग्दैन, चर्च जान मन लाग्दैन, फेरि पास्टरलाई 3 महिना 6 महिना माग्नुहुन्छ, 3 महिना 6 महिना माग्दा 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 फेरि अर्को एउटा बच्चा हुन्छ, 2-3 वर्ष त्यत्तिकै जान्छ होइन। अनि जति हामीले चाहिँ त्यसमा ग्याप राख्दै जान्छ त्यति चाहिँ हामी चाहिँ परमेश्वरबाट टाढा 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 हुँदै जाँदो रहेछ क्या। बरु एउटा राम्रो इक्जाम्पल चाहिँ कसरी हुन सक्दो रहेछ भनेदेखि तपाईँको काम छ भनेदेखि होइन, काम छ भनेदेखि त्यो काम तपाईँको इष्टमित्रहरू जो हुनुहुन्छ, काम गर्ने व्यक्तिहरू जो जो हुनुहुन्छ तपाईँ काम गर्ने ठाउँमा, तिनीहरूलाई चाहिँ तपाईँ परमेश्वर यहाँ उभिरहनु भएको छ तिनीहरूलाई चाहिँ लिएर आउनुहोस् अनि सँगसँगै हिँड्नुहोस् क्या, काममा सँगै हिँड्नुहोस् होइन। तपाईँको केटा साथी छ केटी साथी छ भने उतालाई तपाईँको रिलेसनमा बोलाएर होइन परमेश्वरसँग अर्को एउटा स्टेप अगाडि जानुहोस् हुन्छ नि। अब बिहे छ भनेदेखि अर्को स्टेप जानुहोस्, तर परमेश्वरबाट त्यो पर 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 चाहिँ नजानुहोस् क्या, नजिक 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 चाहिँ उनीहरूलाई चाहिँ सँगै चाहिँ हामीले के गर्नु पर्दो रहेछ, सँगै चाहिँ हामीलाई चाहिँ उनीहरूलाई चाहिँ सँगै सँगै लानु पर्दो रहेछ क्या है। त्यो भएर तपाईँले चाहिँ आजदेखि नै सुरु गर्नुपर्छ है। कतिचोटि हाम्रो टिचिङ राम्रो नपाएको कारणले बच्चामा हामीलाई चाहिँ परमेश्वरको बारेमा राम्रोसँग नसिकाएको कारणले चाहिँ हामी चाहिँ अहिले धेरै कामहरूमा व्यस्तता हुन्छौँ है, साथीहरूसँग धेरै व्यस्तता हुन्छ, संसारिक कुराहरूसँग एकदम व्यस्तता हुन्छ। तर साँच्चीकै is that worth it, ultimately is that worth it होइन? हामी जिउनुको कारण चाहिँ उद्देश्य चाहिँ हामी चाहिँ सधैँ भयो परमेश्वरको उद्देश्य के छ मेरो जीवनमा, म चाहिँ परमेश्वरसँग कसरी नजिक हुन सक्छु, त्यो कुरा चाहिँ हेर्नुपर्छ क्या। कतिचोटि म देख्छु मेरै साथीहरू कतिजना है परमेश्वरसँग टाढा गएको छ, चर्चहरू गएको छैन, अनि म चाहिँ दुःख लाग्छ क्या। सांसारिक कुराहरूमा चाहिँ एकदमै फोकस छ, यो ल्याउने त्यो ल्याउने होइन, एकदमै उयो हुन्छ, तर जे जे इम्पोर्टेन्ट छ त्यो कुरा चाहिँ हामीले बिर्सिरहेको छ क्या। We often forget those things क्या है। त्यही कारण हाम्रो लाइफ चाहिँ सधैँभरि हुन्छ नि त्यो एउटा नर्थ साइड, कम्पासले नर्थ साइडलाई जहिले डिरेक्ट गर्छ, हामी पनि परमेश्वरलाई नर्थ साइडमा डिरेक्ट गरेर अगाडि हिँड्नु पर्दो रहेछ। अनि बाटोमा चाहिँ हिँड्दाखेरि इष्टमित्रलाई होइन, काम गर्ने साथीहरूलाई, आफ्नो वर्कलाई होइन, आफ्नो रिलेसनसिप जे जे छ अगाडि स्टेप बढ्दै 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 जाने, तर उनीहरूलाई सँगै हिँडाउँदै लाने रहेछ, न त हामी चाहिँ उनीहरूसँग हिँड्दै हिँड्दै पर पर जाने चाहिँ होइन रहेछ ल। एकदमै मेरो विनम्र सबैजनालाई, तपाईँ विश्वासीहरू हुनुहुन्छ भनेदेखि, स्पेसली क्रिस्चियन हुनुहुन्छ भनेदेखि सांसारिक कुराहरूमा धेरै फोकस नगर्नुहोस्। What is ultimately important होइन, you should focus on that. मलाई धेरै दुःख लाग्छ होइन, as a believer, as a Christ lover, तपाईँहरूको लागि प्रार्थना गरिरहन्छु है। तपाईँहरू चाहिँ सधैँभरि परमेश्वरमा कसरी अगाडि बढ्ने कुरामा ध्यान दिनुहोस्, because एकदमै इम्पोर्टेन्ट छ। परमेश्वर तपाईँ परमेश्वरमा हुनुहुन्छ भनेदेखि सबै कुरा ठिक हुँदै जान्छ क्या, बिस्तारै सबै कुरा ठिक हुँदै जान्छ। किनभनेदेखि परमेश्वरले पवित्र आत्माले चाहिँ तपाईँलाई डिरेक्ट गर्दै जानुहुन्छ क्या। तपाईँले पवित्र आत्माको हुन्छ नि कुराहरू सुन्नुहुन्छ, भोइस सुन्नुहुन्छ, जति भोइस सुन्नुहुन्छ त्यति नै के हुनुहुन्छ, तपाईँले प्लानहरू बनाउनु भयो भने पनि उहाँले चाहिँ हुन्छ नि he is there to help you क्या। रिसेन्टली मेरो इन्गेजमेन्ट भयो है, हाम्रो पार्टी भयो, अनि एभ्रिथिङ वर्क सो पर्फेक्टली हुन्छ नि, हामीले सोचेको भन्दा पनि अझै राम्रो भयो। अनि one thing that I learn के, हामीले चाहिँ प्लानहरू गर्छ, but God is the one हुन्छ नि to implement those plan into actions क्या। होइन, पवित्र आत्माले चाहिँ हामीले चाहिँ भने मानेछ भनेदेखि चाहिँ उहाँले चाहिँ हुन्छ नि कुरा सुनेछ भनेदेखि चाहिँ हाम्रो प्लानहरूमा चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, आउनुहुन्छ नि, हामीलाई चाहिँ हेल्प गर्नुहुन्छ क्या अझै है। त्यही कारण पवित्र आत्माको कुरा हामी सुन्ने हो होइन, अनि हामी एउटा इक्जाम्पल जीवन जिउने हो भने चाहिँ let's start today होइन। चर्च जानुहोस्, काम छ भनेदेखि बसहरूलाई भन्नुहोस् होइन, अब क्रिस्चियन भएर उनीहरूले बुझ्छ क्या। मुस्लिमहरूको हेर्नुहोस् होइन, उनीहरू चाहिँ शनिबार आइत अब शुक्रबार शुक्रबार कामसाम सबै छोडेर उनीहरू के गर्छ, त्यो 11 बजीदेखि 12 बजीसम्म हो कि कति 1-2 घन्टा उनीहरू त्यो हुन्छ मस्कमा जान्छ क्या। तिनीहरू यति हुन्छ डेडिकेटेड छ है, म त देख्छु क्या बाटोमा कहिले यसो ट्राभल गर्छु, गाडी नै गाडी देख्छु, पुरै हुन्छ ट्राफिक हुन्छ। किनभनेदेखि उनीहरू चाहिँ हुन्छ नि मस्कमा गएर प्रार्थना गरिरहन्छ, कति वर्क गरिरहन्छ क्या। हामी विश्वासीहरू चाहिँ किन हामी अलिक लेजी भएको होइन, किन हामी चाहिँ हुन्छ नि संसारिक कुराहरूमा चाहिँ धेरै ध्यान दिने, तर परमेश्वरको कुरामा चाहिँ हामी किन धेरै ध्यान नदिने? एकदमै दुःख लाग्छ। तपाईँहरू सबैको लागि म प्रार्थना गरिरहेको छु है। जतिजना साथीहरू हुनुहुन्छ, दाइ दिदीहरू हुनुहुन्छ, प्लिज प्लिज है, सोच्नुहोस् के इम्पोर्टेन्ट छ लाइफमा, अनि God is always there to help you है। मेरो प्रार्थना सबैको लागि त्यही छ। हुन्छ, जय मसीह। अलिकति लामो भयो है भिडियो, तर होपफुली तपाईँहरू ब्लेसिङ हुनुभएको छ भने म आशा गर्छु है त। हुन्छ, जय मसीह।